यहाँलाई फेरि पनि स्वागत छ। हामी विवाहका बारेमा कुराकानीमा जोडिँदैछौँ। विवाह बि उपसर्ग लागेर वाह वहन गर्ने, वहन गर्ने भन्ने अर्थमा विवाह भन्ने शब्दको व्युत्पत्ति भयो। पूर्वीय दर्शनमा पूर्वीय शब्दहरू हरेक शब्दमा भित्रभित्र अर्थ लुकेको छ। वहन गर्ने, एउटी केटीले एउटा केटालाई, एउटा केटाले अर्की केटीलाई नजिकको सम्बन्ध राख्ने, नजिकको आफ्नो ठान्ने अर्धाङ्ग भनिन्छ। एउटा पुरुषको अङ्ग अर्धाङ्ग हो भने अर्को स्त्रीको अङ्ग अर्धाङ्ग हो। त्यो अर्धाङ्ग यो अर्धाङ्ग मिलेपछि अर्को पूर्णाङ्ग, अर्को अर्धाङ्ग निकाल्न सक्ने अवस्था रहन्छ, अर्को जन्माउन सक्ने अवस्था रहन्छ। यो मान्छेमा मात्र सीमित नभएर अन्य संसारका सबै चराचर जगतमा रहन्छ। अब वहन गर्ने, बोक्ने, भारी बोक्ने जस्तो वहन गर्ने, विशेष प्रकारले वहन गर्ने, कति धेरै कुराहरू वहन गर्ने। एक त सृष्टिको संरचनालाई मेरा बुवा आमा हजुरबा हजुरआमाहरूले बोकेर ल्याएर म कहाँ ल्याइदिनु भयो, अब म फेरि यो सृष्टिको संरचनालाई बोकेर मेरा सन्ततिमा पुर्याउँछु, वहन गर्छु, अभिभारा लिन्छु, अनि तिनले फेरि तिनका श्रीमान श्रीमती मिलेर अनि फेरि अर्को पुस्तामा हस्तान्तरण गर्छन्। यो वहन गर्ने, भारी बोक्ने, यो संरचनाको वहन गर्ने एउटा पद्धति हो। यही अर्धाङ्ग अर्धाङ्ग मिलेर मात्रै पूर्ण अङ्ग भएर मात्र यो वहन गर्न सक्ने स्थिति रहन्छ, तल्लो पुस्तामा जान सक्ने स्थिति रहन्छ। यो एउटा कुराकानी हो। र सँगसँगै अर्को कुराकानी रहन्छ, यो ज्योतिष शास्त्रमा विशेष गरेर विवाहका लागि सप्तम स्थान भनेर बताइन्छ। यहाँनिर सप्तम स्थानको अर्थमा भार्या स्थान भनेर बताइन्छ अनि विवाह सौख्य भनेर बताइन्छ, कायदा यसरी बताइन्छ भने यो भार्या जाया स्थान भनेर बताइन्छ। यसलाई जाया स्थान भनेको जाया भन्ने एउटा मात्र शब्द हो जसले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, हैन, अनि पतिले पत्नीलाई, पत्नीले पतिलाई एउटै मात्र शब्द जाया हो भने त्यो स्थानबाट हेरिन्छ भन्ने एउटा पद्धति रहन्छ भने यसमा चाहिँ सामान्यतया अहिले पछिल्लो समयमा सोध्ने प्रचलन रहन्छ कुन दिशाबाट विवाह गर्ने भनेर। हामीले यहाँ एउटा कुण्डलीको कुराकानी जोड्छौँ। जस्तो मानौँ मेष लग्न छ, हैन, अनि सँगसँगै त्यो मेष लग्नको लागि सप्तम स्थान 7को अङ्क भएको कोठा चाहिँ जाया स्थान श्रीमतीको कोठा भन्ने बुझिन्छ। अब त्यसको स्वामित्व ग्रहण गर्ने ग्रह कहाँ गएको छ, कति टाढा गएको छ, कुन दिशामा गएको छ भन्ने अर्थ राख्दछ। त्यसो अर्थमा सप्तम स्थान मानौ मेष लग्न हो भने सप्तम स्थान 7को अङ्क हुन्छ। 7को अङ्कको स्वामित्व ग्रहण गर्ने ग्रह शुक्र हो। शुक्र कुन दिशामा गएर बसेको छ त्यो दिशाबाट विवाह राम्रो हुन्छ भन्ने एउटा अर्थ हुन्छ। मानौ सप्तम स्थानमा रहेको ग्रहको अवस्था चाहिँ शुक्र छ भने, शुक्र 12को अङ्कमा गएको छ भने 12को अङ्क भनेको पूर्वदेखि क्रमैसँगले घुमाएर लिएर जाने हो भने पूर्व 1, दक्षिण 2, पश्चिम 3, उत्तर 4, यसरी घुमाउँदाखेरि 12को अङ्क उत्तर दिशामा पर्छ। भनेपछि सप्तमेश ग्रह उत्तरतिर गएर बसेको छ। श्रीमतीको घर अथवा श्रीमानको घर आफ्नो जन्मस्थानबाट उत्तर दिशामा पर्छ भन्ने एउटा पद्धति हो लग्नबाट। अब फेरि त्यो होइन, चन्द्रमाबाट हेर्ने पनि प्रचलन रहन्छ। चन्द्रमाबाट सप्तमेश कुन दिशामा गएको छ? मानौ चन्द्रमा वृष राशिमा छ अरे। चन्द्रमा वृष राशिमा भएपछि चन्द्रमाको सप्तमेश भन्ने ग्रह मङ्गल हो, हैन। मङ्गल गएको छ 10को अङ्कमा भने मानौ मङ्गल गएको 10को अङ्कमा छ भने कुन दिशा भयो? त्यही क्रमले घुमाउँदै लिएर जाने हो भने चाहिँ सामान्यतया दक्षिण दिशा पर्छ। अब अघिको दिशा उत्तर भयो, अहिलेको दिशा दक्षिण भयो, पुरै विपरीत भयो। अब यसमा भएन। सम्झिने, एउटा उत्तर दिशा लियो, एउटा दक्षिण दिशा लियो। फेरि अर्को कुराकानी रहन्छ, बृहस्पतिको सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह कुन दिशामा गएको छ त्यो पनि विचार गर्ने। मानौ कुण्डलीमा बृहस्पति कर्कट राशिको छ, 4को अङ्कमा छ भने कर्कट राशिको स्वामित्व ग्रहण गर्ने को सप्तम स्थानको स्वामित्व ग्रहण चाहिँ शनिले गर्छ। शनि कुन दिशामा गएको छ त्यो पनि हेर्ने। त्यो हेर्दाखेरि विशेष गरेर शनि मानौ 7को अङ्कमा गएको छ भने 7को अङ्क पश्चिम दिशा भयो।
भनेपछि उत्तर, दक्षिण अनि पश्चिम भयो, तीनवटा दिशा भए। अब फेरि शुक्रबाट सप्तम स्थान हेर्ने पनि प्रचलन रहन्छ। त्यसो भएपछि शुक्रको सप्तम स्थान भनेपछि मानौ बुध बसेको छ अरे त्यहाँ, अथवा बुधको घर छ अरे, घरैमा त्यहीँ स्वगृही भएर बसेको छ अरे मानौ न, होइन। त्यसो भइसकेपछि चाहिँ बुधको 6 को अङ्क भनेपछि दक्षिण दिशा भनेपछि अधिक मात्रामा दक्षिण र पश्चिम दिशा दिइयो। यो फेरि यो सबै कुरा चाहिँ अलि बढी दक्षिण थोरै पश्चिम भन्न सक्छौँ। यदि तपाईँ काठमाडौँमा रहनुहुन्छ भने अलि धेरै दक्षिण थोरै पश्चिम भन्नाले मकवानपुर, होइन। अनि फेरि यही कुरालाई अलि धेरै पश्चिम थोरै दक्षिण भन्नु भने धेरै पश्चिम चाहिँ नवलपरासी, लुम्बिनी, धेरै पश्चिमतिर गयो, थोरै दक्षिण चाहिँ हो। यसरी थोरै र धेरै भन्ने अर्थ यसरी राख्दछ, धेरै दक्षिण थोरै पश्चिम जन्म स्थानबाट। फेरि यो विवाह गर्ने क्रममा त्यो दिशाबाट ल्याइयो भने 10% राम्रो हुन सक्ने सम्भावना मात्रै हो यो। अब त्यसभित्र पनि चिना हेर्ने क्रम हुन्छ। चिना हेर्दाखेरि चाहिँ दुईजनाको मिल्ने स्वभाव हुन्छ कि हुँदैन, राम्रो हुन्छ कि हुँदैन, कतै खोज्दा पनि भेटिएन भने त्यो दिशा गएर खोज्ने कि त्यतापट्टि कसैलाई सुनाउने कि भन्ने अर्थ रहन्छ। विवाहको दिशाको प्रसङ्ग यसरी लग्नबाट सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह, चन्द्रमाबाट सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह, शुक्रबाट सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह, बृहस्पतिबाट सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रहको आधारमा हामीले दिशा छुट्याउन सक्छौँ कि यताबाट विवाह गर्दाखेरि राम्रो हुन सक्ने सम्भावना। फेरि होइन, पश्चिम दक्षिण भनौँ भन्दैमा पूर्व चाहिँ जानै नहुने भन्ने होइन, पूर्वबाट आयो भने हेर्ने, यसो विचार गर्ने, कतिको मिल्दैछ मिल्दै छैन भनेर विचार गर्ने ज्योतिषशास्त्रले बताएको छ। त्यसमा कति धेरै राम्रो कति थोरै नराम्रो, किनभने हामीलाई थाहा हुँदैन। हामी एक किसिमको कुरा खोज्छौँ, पछि फेरि अर्कै किसिमको कुरा चाहन्छौँ, होइन। विवाह गर्ने बेलामा राम्री खोजौँला, राम्रो खोजौँला, होइन, विषय छानौँला अरे, कुल घरान छानौँला अरे, होइन। विवाहका प्रसङ्गमा एउटा भनाइरहेको छ, होइन, कन्या वरते रूपम, कन्या अनि वर क्यान्डिडेटले चाहिँ रूप हेर्छन् अरे। माता वित्तम, माताले चाहिँ वित्त रुपियाँ पैसा कति छ अहिले विवाह गर्ने बेलामा मेरी छोरीको ज्वाइँको, होइन, अथवा मेरो छोरोले विवाह गर्ने ससुरालीको पैसो कति छ भनेर हेर्नुहुन्छ अरे आमाले। पिता सुखम अरे, पिताले चाहिँ सुख हेर्छन् अरे, सम्भावना हेर्छन् अरे, पछि त्यो मान्छेले सुख दिन्छ कि दिँदैन, अथवा पछि चाहिँ मेरो छोरोले विवाह गरेर ल्याउने केटीले सुख दिन्छन् कि दिन्नन् भनेर विचार गर्न यसो सम्भावना हेर्छन् अरे। अनि बान्धवा कुलमिच्छन्ति अरे, बान्धवहरूले चाहिँ कुल विचार गर्छन् अरे, काका बडीबा कहाँ कहाँ के गर्दैछन्, मामा माइजूहरू कहाँ कहाँ कस्ता कस्ता छन्, त्यो कुल कस्तो हो, कहाँबाट आउने हुन्, यी सबै कुरा विचार गर्छन् अरे बान्धवाहरूले। अनि भोजने इतरे जनान अरे, अरू त्योभन्दा बाहेकका मान्छेहरूले विवाहमा पार्टी चाहिँ कतिको जान्छ, भोजन चाहिँ कतिको मिल्छ भन्ने विचार गर्छन् अरे। अब अलग अलग कुरा सोचियो, रूप विचार गरियो, धन विचार गरियो, सुख विचार गरियो। अब विवाह गरेर आइसकेपछि शील स्वभाव खोज्न थालिन्छ, होइन। कस्ती हिँड्छे, कस्तो बोल्छ मेरो श्रीमान, कसरी माया गर्छ। अब अस्ति खोज्ने बेलामा अर्कै कुरा खोज्ने, अहिले चाहने बेलामा अर्कै कुरा चाहेर हुन्छ। रिठो रोपेर कहाँ फल्छ र कागती, त्यही कुरा विचार गर्नुपर्छ जुन कुरा तपाईँ पछि चाहनुहुन्छ। यस अर्थमा ज्योतिषशास्त्रले बताएको हुन्छ कि आगामी दिनमा दोस्रो पुस्तामा, नेक्स्ट जेनेरेसनमा सन्तति बलवत्ता जन्मन्छन् कि जन्मदैनन्, ती दुईजनाको सम्बन्ध राम्रो हुन्छ कि हुँदैन, कालान्तरसम्म राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा विचार गर्छ। ग्रहको अवस्थिति, बलवत्ताको अवस्थिति, दिशाको अवस्थिति, शील स्वभावको अवस्थिति, सन्तान उत्पादन गर्ने क्षमताको अवस्थिति, उर्वरता, यौनिकतामा उर्वरता, चाहनाको अवस्थिति दुईजनाको मिल्छ कि मिल्दैन, यी सबै कुरा विचार गरेर विवाहको पद्धति, विवाहको दिशा, विवाहको दिन छुट्याउने पद्धति रहन्छ। हामी आगामी दिनमा यो विषय, यो प्रसङ्गलाई आगामी दिनमा अझ बढी खुलेर अझ बढी कुराकानी राख्नेछौँ। आजका लागि यो प्रसङ्ग यति नै। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव, प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरबाट गुगलमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ 9841405073मा। र युट्युबमा तपाईँले केही कुरा लेखिदिनु भयो, यो कुरा भइदिए हुन्थ्यो, यो कुरा नभइदिए हुन्थ्यो, यसलाई यसरी प्रस्तुत गरिदिए हुन्थ्यो, तपाईँको दिमागमा केही छ भने हामीलाई कृपया प्लिज भनिदिनु होला। र प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। मन परेन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ अनि हामीलाई लेखिदिन सक्नुहुन्छ, यो चाहिँ अलि भएन, यो चाहिँ यसो भइदिए हुन्थ्यो, तपाईँको विचारमा के लाग्छ, यो सबै कुरा हामीलाई खुलस्त राख्नुभयो भने हामीले जानेसम्म बुझेसम्म कुराहरू लिएर उपस्थित हुनेछौँ र प्रस्तुत गर्नेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्,